तपाईँको नाम अनि तपाईँको ठेगाना नेपालको, त्यहाँबाट सुरु गरौँ हामी।
नमस्ते, मेरो नाम रविन्द्र बलामी हो। मेरो घर चाहिँ चितलाङ माझगाउँ मकवानपुर हो। म चाहिँ जापान आएको चाहिँ लगभग 10 वर्ष हुन लाग्यो।
10 वर्ष कुक भिजामै हुनुहुन्छ।
हजुर, कुक भिसामा।
नेपालमा कुक सिक्नु भएको थियो, कुन होटलमा रेस्टुरेन्टमा काम गर्नुहुन्छ?
म पहिलेदेखि कुक काम गरेको हो। होटल नेपालमा होटलमा होटल क्राउन पिस भन्ने होटलमा 5 वर्ष जति गरेको, अनि अरू अरू ठाउँमा पनि गरेको हो, तर अरू रेस्टुरेन्टको नाम चाहिँ मैले बिर्सेको अहिले।
जस्तो तपाईँले जापानमा आएर कुक गर्दा र नेपालमा गर्दा कतिको फरक हुँदो रहेछ खाने आइटमहरूदेखि लिएर बनाउने कुराहरू?
फरक त फरकै हुन्छ अलिअलि। अब रेस्टुरेन्ट हरेक रेस्टुरेन्टहरूको आफ्नो आफ्नो रेसिपी हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, फरक चाहिँ हुन्छ। तर जापानमा चाहिँ अलि ड्युटी चाहिँ अलिकति लामो हुन्छ, त्यही हो।
पैसा पनि राम्रो होला नि जापानमा?
पैसा पनि अब रेस्टुरेन्ट हेरी हेरी हो, त्यो ठ्याक्कै अब यति नै हुन्छ भन्न सकिन्न होइन।
जस खुसी हुनुहुन्छ नेपालमा गर्दाखेरि कुक र जापानमा गर्दाखेरिको कुकमा, जापानमा आएर सर्टिफाई हुनुहुन्छ,
हजुर, खुस नै छु, खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर
जस्तो तपाईँको सल्लाह सुझाव दिनु पर्दाखेरि नेपालबाट आउनेहरूको लागि, किनकि तपाईँ त लामो समयदेखि कुक गर्नुभएको छ, नेपालमा पनि राम्रो एउटा रेस्टुरेन्ट होटलमा काम गर्नुभएको, विदेशमा साउदीमा पनि गरेँ भन्नुभयो होइन, धेरै एक्सपिरियन्स छ।
हजुर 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 हजुर।
अब नयाँ आउनेहरूलाई यत्तिकै केही नसिकिन आउँदा कतिको गाह्रो हुन्छ र काम सिकेर आइयो भने सेलरीहरू पनि केही फरक हुन्छ कि के हुन्छ, यो बारेमा बुझ्ने तरिकाले तपाईँले बताइदिनु।
नेपालबाट आउने बेलामा चाहिँ अलि कुक जानेकै हुनुपर्छ र भाषा पनि अलिकति जानेको भए चाहिँ एकदम राम्रो हुन्छ। कुक के अरे काम नजानिकन आयो भने चाहिँ यहाँ स्यालेरी पनि अब काम जानेको छैन भनेर कमै दिन्छन् होइन। काम जानेको छ भने मैले यति दिनुहुन्छ भने गर्छु भनेर आफूले डिमान्ड पनि गर्नु पाइयो, त्यही हो।
कुकहरूको समस्या धेरै देखिन्छ नि जापानमा, तपाईँलाई त्यस्तो समस्याहरू आयो कि आएन? साहुले चाहिने बेलामा सेलरी नदिने होइन, कामबाट निकालिदिने अथवा काममा राखेर पनि बिदाहरू नदिने, त्यस्तो केसहरू भयो कि भएन हजुरको?
भयो, अलिअलि त हुन्छ त्यस्तो त।
बोल्नु भएन कहीँ?
भनेन,
थाहा छ तपाईँलाई आफू समस्यामा परियो भने कहाँ गएर उजुरी हाल्ने जापानमा भन्ने जापानिज कम्पनीहरू छ, त्यो कम्पनीहरू थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन, कसैले भन्दैन त्यो कम्पनी।
भन्दैन, त्यसको बारेमा थाहा छैन। अब त्यसको चासो पनि गरिएन। अब आफ्नै मान्छेहरू सबै नेपाली दाजुभाइहरूको अगेन्स्टमा के बोल्नु होइन। अब त्यति धेरै दुःख त पाइएको होइन, तर तैपनि अब अलिअलि त भइहाल्छ नि दुःख दुःख भनेको त होइन, त्यही हो।
जस्तो तपाईँ परिवारसँग हुनुहुन्छ अहिले?
परिवारसँगै छु भन्ने कि छैन भने अब अहिले त एक्लै छु म, 3-4 महिना भयो एक्लै भएको।
जस्तो जापानमा कुकमा भएको मान्छेहरूलाई नेपालबाट परिवार ल्याउनको लागि जुन कुकको साहु हुनुहुन्छ नि, उहाँ साहुहरूले कतिको सपोर्ट गर्नुहुन्छ अथवा परिवार ल्याउनको लागि पनि अगाडि नै एग्रिमेन्ट गर्नुपर्ने हुनसक्छ कि के छ, यो बारेमा पनि अलिकति बुझाइदिनु न, किनकि जापानबाट कुकमा गएर सबैले आफ्नो परिवार ल्याउन चाहन्छन् नि त होइन?
त्यो चाहिँ पहिला आउनुभन्दा अगाडि चाहिँ साहुसँग राम्ररी कुरा गरेर आएको चाहिँ एकदम राम्रो हुन्छ। अब कतिपय साहुहरूले त अब रेसनबाट भिसा निकालिदिन्छन्, तर यहाँ आएर अलमल्ल के अरे अलिकति काम नपाएको अवस्था पनि हुनसक्छ, त्यसो कसै कसैलाई पर्छ त्यस्तो। त्यही भएर अब राम्ररी बुझेर आउनुपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँले यो भन्न चाहेको थिएँ, तपाईँले सोध्दै सोध्नु भएन भन्ने केही छ?
ए एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब नेपालबाट जापानका साहुहरूले, नेपाली रेस्टुरेन्टका साहुहरूले जति पनि नेपालबाट कुकको भिसा निकाल्नुहुन्छ र मोटो रकम लिनुहुन्छ होइन, त्यो 15 लाख, 16 लाख, 14 लाख, कृपया त्यो साहु अब त्यो भिसा निकाल्ने साहुहरूलाई चाहिँ के भन्न चाहन्छु भने अलि पैसा त लिनुपर्छ, तर त्यति ठुलो यो रकम चाहिँ नलिउँ भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, अनुरोध गर्न चाहन्छु।
हस्,
अब थोरै थोरै रकममा ल्याउनु भयो भने अब उसलाई पनि अब ऋणको धेरै भार हुने छैन होइन। अब सबैले ऋण लिएरै आउने हो, जापान आउने होला, त्यही भएर अब ठुलो रकम नलिउँ, अलिअलि लिउँ, लिनै नआउने त होइन, तर छोटो रकम लिएर ल्याउनु भयो भने धेरै राम्रो हुनेछ भनेर भन्न चाहन्छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्नुहोला, तपाईँले सिकेको कुराहरू अरूलाई पनि सिकाउनु होला भन्न चाहन्छु र तपाईँलाई म बिदा गर्न चाहन्छु।
हस्, धन्यवाद।